एभ्रिवान, सबैजनाले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैले डेट किनिरहेको छु अलुतभित्र। आज देख्न सक्नुहुन्छ यहाँ धेरै थरीको डेटहरू छ, खजुर, एभ्रिबडी।
कच्चा खजूर है।
त्यहाँ त्यो डमर ब्रो हुनुहुन्छ हाम्रो साथीहरू दुईजना भने हामी मार्केटमा छौँ अहिले भित्र। एभ्रिवान, तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ अलुत मार्केटभित्र चाहिँ धेरै भिडियोहरू बनाउनु दिँदैन रहेछ, सेक्युरिटीहरू छ टन्नै त्यहाँ मनाही रहेछ। अहिले चाहिँ हामी मार्केटबाट गइरहेछौँ। एभ्रिवान, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ नाइट भ्यू निकै सुन्दर बवाल छ, देख्न सक्नुहुन्छ। आहा, too much beautiful. Alut market चाहिँ यही हो, तपाईँहरूले देख्न सक्नुहुन्छ अलुत मार्केट। हामी बसेको ठाउँबाट ठ्याक्कै 12 मिनट जति लाग्छ। यहाँ चाहिँ एउटा स्काई ब्रिज छ। अब म जाँदैछु। एभ्रिवान देख्न सक्नुहुन्छ, wow, what a beautiful view everyone. देख्न सक्नुहुन्छ त्यहाँ एउटा अपार्टमेन्ट, त्यहाँ तल इमारत, पेट्रोल पम्प छ। अब म चाहिँ गइरहेको छु। अहिले चाहिँ 9:15 भइसक्यो बेलुकाको, रातिको टाइम। गुड मर्निङ एभ्रिवान, अहिले चाहिँ म ड्युटीमा आइसकेँ। तपाईँहरूले देख्न सक्नुहुन्छ मैले ड्युटी गर्ने यही हो, एसेसमेन्ट हब। देख्न सक्नुहुन्छ तपाईँहरूले मर्निङ भ्यू, सफा आकाश। अहिले चाहिँ यताको मौसम पनि एकदम दामी छ। एभ्रिवान, तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ आज स्काई आकाशमा कस्तो बवाल देखिरहेको, यो के हो, बादल जस्तो। एभ्रिवान, अरे वाउ, यतापट्टि चाहिँ यो यहाँनिर यो बादलै यसरी लाग्यो कि यहाँबाट के भयो। म चाहिँ अहिले ड्युटी सकेर रुम आएर फ्रेस भएर बसेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ बाहिर आकाशमा एकदम रातो रातो खालको एकदम बादल जस्तो के देखेँ अनि त्यो भिडियो गरिरहेको थिएँ, तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ। अब म चाहिँ मार्केटतिर जान लागेको, यहीँ रोड पारेको। आज चाहिँ स्माइल मार्केटमा मेरो चामल सकिएको छ अनि रासन पनि अलिअलि तरकारीहरू किन्नुपर्ने छ गाइस, ल म किनेर आउँछु। अगाडि हाम्रो निर्मल साथी गुरुङ देख्न सक्नुहुन्छ। स्माइल मार्केट चाहिँ त्यही नजिक हो, हामी बस्ने यहाँ हो भने अहिले अब यहाँ जेब्रा क्रसिङ छ, हामी यहीँ स्माइल मार्केटमा जान आँटेको, नजिकै आज। ल देख्न सक्नुहुन्छ सहर गाइस, लाइटहरू देख्न सक्नुहुन्छ, क्या डेकोरेसन छ, वाउ एभ्रिवान। अहिले चाहिँ म रुममा आइसकेँ, स्माइल मार्केट गएर पनि यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यो किनेको छु भने यहाँ क्याप्सिकम अनि चामल किनेको छु 9 केजीको। देख्न सक्नुहुन्छ यहाँ ओरिजिनल मह,
ऐसे ही हम लोग को भी ले लो थोड़ा, आने दो फिर।
होइन हामीले ओरिजिनल मह काट्यौँ रुखबाट।
नहीं, यो देखियो मक्खी।
एभ्रिवान, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ प्योर मह, यो चाहिँ यहीँ रुखबाट काटेको हो नजिकैको, देख्न सक्नुहुन्छ। वाउ, यो चाहिँ हो प्योर मह गाइस, अघि नै खाइसकेँ मैले, देख्न सक्नुहुन्छ। यो हो ओरिजिनल, देख्न सक्नुहुन्छ माउरी। यहीँ यो गाउँतिर चाहिँ जङ्गलमा पाइन्छ नि, यो कठोरी पनि भन्छन्, बनमाउरी पनि भन्छन्। यो कालो कालो सबै यो सानो सानो बनमौरी हो। अरे बाफ्रे, कति गुलियो हो यो, पसलमा पाइँदैन नि त, यो चाहिँ नेचुरल हो क्या, रुखबाट काटेको आज। ल भयो, यहाँभन्दा धेरै खाँदिनँ। मैले चाहिँ यो महलाई अब यहाँबाट देख्न सक्नुहुन्छ, छानेर बट्टामा राख्न आँटेको। आज चाहिँ हामीले एकदम ठुलो काम गरेको छौँ। ल देख्न सक्नुहुन्छ तपाईँहरूले, यो मह चाहिँ एकदम प्योर हो, पसलकोबाट लिएको, मार्केटबाट लिएको, सुपर मार्केटहरूबाट लिएको भन्दा नि देख्न सक्नुहुन्छ। अब यो मह चाहिँ अलिअलि गरेर खानुपर्ने हुन्छ। यो चाहिँ औषधि जस्तै हो, थोरै थोरै। यो धेरै खान नि सकिँदैन, यो धेरै खायो भने गर्मी बढाउँछ अरे। त्यसैले सबैजनालाई अलिअलि खाएको थियो। अनि अब यसलाई चाहिँ मैले चालेर सफा भाँडामा राखेको छु। अब यो बिस्तारै बिस्तारै खानुपर्ने हुन्छ। ल्याएर यसो पाउरोटीहरू रोटीहरूसँग हल्का, अनि मलाई तागत आउँछ यो खाएपछि। अब मह, प्योर मह। अब आजको लागि यति नै हो। अब खानासाना पकाउनु पर्यो। सबैजनाले हायु मिलन च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्दै जानुहोला। अझ योभन्दा राम्रो राम्रो भ्लगहरू हेर्न पाउनुहुनेछ तपाईँहरूले। अब आजको लागि बाई बाई।